आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले चारवटा पोजिसनमा गरेर 8 जना भन्दा बढी कर्मचारी मागेको छ, जसमा +2 कम्प्लिट भएका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खुलेको छ, कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ र कुन माध्यमबाट अप्लाई गर्ने हो भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसकारण अनुरोध गरेँ र हजुर सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको जरुरत पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ बाल सेवा समाज नेपाल BSSIN भन्ने एउटा अर्गनाइजेसन खोलेको भ्याकेन्सी हो, जुन खोटाङ जिल्लामा रजिस्टर भएर यसका विभिन्न जिल्ला, वरिपरिका जिल्लाहरू र कोशी प्रदेशमा काम गर्छ। अहिले यो अर्गनाइजेसनले डिजिआईको एउटा डिजिआई फाउन्डेसनको आर्थिक र प्राविधिक सहयोगमा कोशी प्रदेशका पालिकाहरूमा रिभर बेसिन भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, ISPK भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसका निम्ति चाहिँ कर्मचारी चाहिएको छ। पहिलो भनेको प्रोग्राम कोअर्डिनेटर एकजना, यो चाहिँ केप्लीसाङ्गडी रुरल म्युनिसिपालिटी खोटाङ डिस्ट्रिक्टको लागि रहेको छ। अब यसको मुख्य काम के रहन्छ त नि भन्दा प्रोजेक्ट कोअर्डिनेटरले त्यो प्रोजेक्टलाई सम्बन्धित जिल्लामा चाहिँ लिडिङ गर्ने मेन पोजिसन हो यो। त्यही भएर त्यहाँ चाहिँ डे टु डे कोअर्डिनेसनका कामहरू गर्नुपर्छ, जुन प्रोजेक्ट एक्टिभिटीहरू कसरी रन भइरहेको छ भनेर कोअर्डिनेसन गर्ने, कोलाबोरेसन गर्ने, कम्युनिकेसन गर्ने, रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ रहन्छ र स्टाफहरूलाई मोबिलाइजेसन गर्ने काम रहन्छ। यसमा अप्लाई गर्नलाई masters degree in economics, rural development, social science अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स र मास्टर्स गरेको र कम्तीमा 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ र म्युनिसिपालिटी लेभलमा बसेर कम्युनिटीका स्ट्रक्चरहरूसँग राम्रो खालको कोअर्डिनेसन गर्न सक्ने हुनुपर्छ भन्ने कुरा रह्यो। यसको डिटेल जब डिस्क्रिप्सन यहाँनिर राखिएको छ। यो क्लिक here भनेको देख्नुभएको छ यहाँनिर, प्लिज क्लिक भनेको ठाउँमा क्लिक गरेर डिटेल कुरा हेर्न सकिन्छ। अर्को भनेको लाइभलीहुड सर्भिस अफिसर एकजना, यो पनि त्यही रुरल म्युनिसिपालिटीको लागि रहेको छ, केप्लीसाङ्गरी रुरल म्युनिसिपालिटी खोटाङको लागि रहेको छ। र यसले जुन लाइभलीहुडसँग सम्बन्धित एक्टिभिटीहरूमा सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ र टेक्निकल सपोर्ट जहाँ जहाँ आवश्यक पर्छ, health, education, WASH, civil registration लगायतका जुन एक्टिभिटीहरू छ त्यो एक्टिभिटीहरूमा सपोर्ट गर्ने र कम्युनिटी ग्रुपहरूसँग चाहिँ नि बसेर काम गर्नुपर्ने हुन्छ भनेको छ। यसमा अप्लाई गर्नलाई bachelor's degree in economics, agriculture, rural development, social science, business study लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको र एटलिस्ट 3 वर्ष चाहिँ काम गरेको हुनुपर्छ। र यसको डिटेल जब डिस्क्रिप्सन, अरू के के काम गर्नुपर्छ भन्ने कुरा यो लिङ्कमा यहाँले हेर्न सक्नुहुन्छ। अर्को भनेको फाइनेन्स एन्ड एडमिन अफिसर एकजना, त्यो पनि सेम म्युनिसिपालिटीको लागि रहेको छ। फाइनेन्स म्युनिसिपालिटीले फाइनेन्स एडमिनसँग सम्बन्धित डकुमेन्टहरू बनाउने, रिपोर्टिङ गर्ने, रेकर्डिङ गर्ने, त्यसलाई ट्र्याक गर्ने काम गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई फाइनेन्स, अकाउन्ट, बिजनेस म्यानेजमेन्टमा चाहिँ नि ब्याचलर्स गरेको र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनिएको छ। यसको डिटेल जेडी पनि यो लिङ्कबाट हेर्न सकिन्छ। अर्को भनेको फिल्ड फेसिलिटेटर कम्युनिटी मोबिलाइजर एकजना हो यो पनि। यसले चाहिँ कम्युनिटी लेभलका व्यक्तिहरू, कम्युनिटी युजर्सहरूसँग चाहिँ नि डे टु डे फिल्ड लेभलमा गर्ने कामहरूको प्लानिङ, इम्प्लिमेन्टेसन र सोसल एकाउन्टेबिलिटीको कामहरू गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिने सपोर्टको ठाउँमा सपोर्टहरू गर्ने, लाइभलीहुड एक्टिभिटीहरू, डिआरआरका एक्टिभिटीहरू तयारी गर्ने काम गर्नुपर्ने हुन्छ भनेको छ। यसमा अप्लाई गर्नलाई मिनिमम +2 कुनै पनि विषयमा +2 गरेको भए भने राम्रो, ब्याचलर्स गरेको भए अझै राम्रो भनेको छ। एटलिस्ट 2 वर्ष चाहिँ नि कम्युनिटी लेभलमा काम गरेको हुनुपर्छ भनेको छ। र क्रस कटिङ रिक्वायरमेन्ट अल पोजिसनको लागि चाहिँ यो क्रस कटिङ एउटा थिममा चाहिँ काम गर्ने हुनाले यो एकदमै के भन्छ यो वोमेन, दलित, जनजाति अनि पिपुल विथ डिसेबिलिटी यस्तो व्यक्तिहरूसँग चाहिँ नि यो मिलेर काम गर्न सक्ने हुनुपर्छ। र फिल्ड लेभलमा ट्राभल गर्न सक्ने, म्युनिसिपालिटी लेभलमा ट्राभल गर्न सक्ने, रिमोट एरियामा ट्राभल गर्न सक्ने हुनुपर्छ। इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ गर्ने, कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ र स्मार्टफोनहरू चलाउने, वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल राम्रोसँग चलाउने हुनुपर्छ भनेर भनिएको छ। र अप्लाई गर्नलाई हामीले के गर्न सकिन्छ त नि भन्दा मार्च 7 सम्म अप्लाई गर्न सकियो। सिभी र कभर लेटर चाहियो, सँगसँगै यसको एउटा गुगल फर्म दिइएको छ, त्यो गुगल फर्ममा हामीले अप्लाई गर्नुपर्छ होइन। यसमा अर्को पनि पोजिसन छ, त्यो हेरौँ, त्यसपछि हामी अप्लाई कसरी गर्ने भनेर हेरौँला। सेम प्रोजेक्टको लागि तर ठाउँ मात्रै फरक है, अर्गनाइजेसन पनि सेम हो, प्रोजेक्ट पनि सेम हो। यो चाहिँ हलेसी थ्वाचुङ म्युनिसिपालिटी खोटाङ डिस्ट्रिक्टको लागि, यो चाहिँ खोटाङको तर हलेसी थ्वाचुङ म्युनिसिपालिटीको लागि रहेको छ। प्रोजेक्ट कोअर्डिनेटर, प्रोग्राम कोअर्डिनेटर एकजना, यसले एक्टिभिटीहरूलाई लिड गर्ने डिस्ट्रिक्ट लेभलमा भन्ने कुरा भइसक्यो। ब्याचलर्स इकोनोमिक्स, रुरल डेभलपमेन्ट अनि सोसल साइन्स अथवा रिलेभेन्ट ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सक्यो। सेम पोजिसन हो, ठाउँ मात्रै फरक हो। अर्को लाइभलीहुड सर्भिस अफिसर एकजना हलेसी थ्वाचुङ म्युनिसिपालिटीको लागि। अब यो लाइभलीहुडसँग सम्बन्धित एक्टिभिटीहरू सञ्चालन गर्नु यसको मुख्य काम रहन्छ। इकोनोमिक्स, एग्रिकल्चर र रुरल डेभलपमेन्टमा ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। अर्को भनेको फाइनेन्स एडमिन अफिसर, यो सेम पालिकाको लागि हो, सेम भनेको हलेसी थ्वाचुङ म्युनिसिपालिटीको लागि। अब यसले फाइनेन्ससँग सम्बन्धित काम गर्नुपर्ने हुन्छ, अकाउन्ट, फाइनेन्स, बिजनेस एडमिनिस्ट्रेसनमा ब्याचलर्स गरेको हुनु पऱ्यो भन्ने छ। अर्को भनेको फिल्ड फेसिलिटेटर, कम्युनिटी मोबिलाइजर, यो हलेसी थ्वाचुङ म्युनिसिपालिटीको लागि यसले फिल्ड लेभलका कामहरू गर्नु पऱ्यो। +2 कम्प्लिट गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। अब अप्लाई गर्नलाई के गर्ने मैले भनिसकेँ। मार्चको 17 तारिकभित्र हामीले सिभी र कभर लेटर तयार गरेर यसको एउटा गुगल फर्म छ, त्यो गुगल फर्म भर्नुपर्छ भनेको छ। हामी गुगल फर्म हेरौँ यसरी। यो भ्याकेन्सीको लिङ्क म भिडियोको तलपट्टि राखिदिन्छु, अनि त्यहाँबाट हेरेर भर्न सक्नुहुन्छ है। तपाईँले यो मध्ये कुनमा अप्लाई गर्ने भन्यो होइन, मैले मानव प्रोग्राम कोअर्डिनेटरमा भने तपाईँले आफ्नो पोजिसन चारवटा मध्ये आफ्नो पोजिसन लेख्नुहोला, तपाईँको फुल नाम लेख्नुहोला भनेको छ। मैले आफ्नो नाम सर्टकटमा लेखेँ, तपाईँले फुल लेख्नुहोला। त्यसपछि तपाईँको जेन्डर चुज गर्नुहोला यसरी, अनि तपाईँको डेट अफ बर्थ यहाँ चुज गर्नु भनेको छ, डेट अफ बर्थ चुज गर्नुहोला है, मन्थ दिन इयर मैले आफ्नो यसरी चुज गरेँ। त्यसपछि आफ्नो इमेल एड्रेस लेख्नुहोला भनेको छ, तपाईँले आफ्नो इमेल एड्रेस त्यहाँ लेख्नुहोला। त्यसपछि तपाईँको यहाँ कन्ट्याक्ट नम्बर लेख्नुहोला भनेको छ। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस भनेको छ। तपाईँको माथि चाहिँ तपाईँको नागरिकता अनुसारको ठेगाना, तल चाहिँ तपाईँ अहिले कहाँ बसिरहनु भएको छ भन्ने कुरा लेख्नुहोला। अनि तपाईँको जाति जनजाति के हो भनेर सोधेको छ, आफ्नोमा चाहिँ टिक लाउनु होला। त्यसपछि तपाईँको highest degree, highest education level कति छ भनेको छ, त्यसमा टिक लाउनु होला होइन। अनि इन्स्टिच्युट तपाईँले कहाँबाट पढ्नुभएको भनेर सोधेको रहेछ, मैले आफ्नो लेखेँ टियु भने, तपाईँले डिटेलमा लेख्नु होला कलेजको नामसहित। Total years of experience in the related field भनेको छ, मेरो 10 इयर्स छ, मैले 10 इयर्स लेखेँ। त्यसपछि experience one position, year organization, duty station भनेको छ। मेरो 10 इयर्सको एक्सपिरियन्स लेखे पछाडि तपाईँले अहिले गर्दै गरेको अथवा भर्खरै छोडेको अर्गनाइजेसनको डिटेल भनेको छ। त्यहाँ तपाईँको पोजिसन के थियो, कहिले काम गर्नुभएको थियो, अर्गनाइजेसनको नाम र ड्युटी स्टेसन भनेको छ। मैले छोटकरीमा लेखेँ यो अर्गनाइजेसनको नाम र मैले ठाउँ लेखेँ। तपाईँले आफ्नो चाहिँ नि काम गरेको वर्ष कति वर्ष हो त्यो सबै कुराहरू लेख्नुहोला। त्यसै गरी अर्को चाहिँ एक्सपिरियन्स 2 पनि लेख्नुहोला र एक्सपिरियन्स 3 पनि लेख्नुहोला। नभएको व्यक्तिहरूले नो भनेर लेख्नुहोला होइन। अनि तपाईँको बेसिक स्यालेरी कति अपेक्षा गर्नुभएको छ भनेको छ, मैले 70,000 भने त्यो पोजिसन अनुसार हुन्छ, सबै एउटै हुँदैन है। अनि when can you join us भनेको छ, कहिले जोइन हुन सक्नुहुन्छ भनेको छ। मैले एज सुन एज पोसिबल भने, जति सक्दो छिटो भने। अनि अब तपाईँहरूले आफ्नो चाहिँ एक हप्ताभित्र, 15 दिनभित्र, 10 दिनभित्र भनेर लेख्नुहोला। अनि सबमिट your updated CV भनेको छ, तपाईँको यहाँ गएर यसरी मेरो फाइलमा जानुहोला। अनि यहाँ ब्राउज भन्ने आउँछ, ब्राउजमा टच गर्नुहोला। अनि तपाईँको आफ्नो सिभी कहाँ छ होइन, तपाईँहरूले खोज्नु पऱ्यो तपाईँको सिभी चाहिँ कहाँ छ।
मानौँ मेरो सिभी चाहिँ यो एकछिनलाई सिभीलाई मैले यहाँ ल्याएर के गरिदिन्छु त, यसरी अट्याच गरिदिएँ है। मेरो यहाँ सिभी आउँदैछ है, मेरो सिभी आयो। यहाँ अब कभर लेटर लेख्नु पऱ्यो। कभर लेटर पनि हामी त्यसै गरी अट्याच गर्छौँ। मानौँ एकछिनलाई, मानौँ यो चाहिँ मेरो कभर लेटर हो। ल, यो चाहिँ कभर लेटर भन्ने सम्झ्यौँ, यसलाई हामीले यसरी अट्याच गरिदियौँ होइन। ल, यो अट्याच भयो। त्यसपछि यसले के सोधेको छ भन्दा two professional reference, name, organization, position, contact email। तपाईँले काम गरिसकेको अर्गनाइजेसनको अथवा भर्खरै गर्दै गरेको अर्गनाइजेसनको तपाईँका दुईजना हाकिमहरूको, तपाईँसँग अनुभव छ भने तपाईँका दुईजना सुपरभाइजरहरूको, यदि अनुभव छैन भने तपाईँलाई चिनेका दुईजना व्यक्तिहरूको नाम, उहाँहरूको काम गर्ने अर्गनाइजेसन, त्यहाँ के पोजिसन छ अनि कन्ट्याक्ट र इमेल एड्रेस लेख्नुहोला। र यो सब्मिट भन्ने अप्सनमा यहाँले टच गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सब्मिट हुन्छ र यो डाटा हेज बिन रेकर्डेड भनेर यहाँ देखाउँछ। र तपाईँ त्यस पछाडि चाहिँ नि सर्टलिस्ट पर्नुभयो भने तपाईँलाई रिटर्न इक्जाम इन्टरभ्यूको लागि फोन आउँछ र यो सबै हामीले 17 मार्चभित्र पठाइसक्नुपर्छ है त भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूसँग फेरि यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।